घर आएको होइन खरबुजा खान। गाइज, हामी खेत गइरहेछौँ यसरी होइन। बाबा र म चाहिँ एक दिन बिदा देख्न हुन्न कि मेरो त, एक दिन के एक दिन नि के होइन। त्यहाँ अफिसको काम, घरि घरको काम, धान काटिरह नि त गाइज। हामी चाहिँ धान काट्न गइरहौँ। धान काट्न फेरि कस्तो भन्दाखेरि त्यो मेसिनले काट्छ, म चाहिँ हेर्न जान्ला मेसिनले कसरी धान काट्छ भनेर। एक दिन बिदा देख्दैन कि मेरो घरको मान्छेहरू, एक दिन ल छोरीको बिदा चाहिँ यसो घुम्न जा छैन, धान काट्न आइज रे के मम्मीले भनेर धान काटिरहेको छु, खेत आइज बाउ छोरी। हामी चाहिँ खेत गइरहेछौँ गाइज यसरी होइन। हाम्रो खेततिर चाहिँ कस्तो राम्रो छ नि त बाटो नि, अहिले पिच बनाइदियो नि त। हजुर?
तेल त एउटा मात्र छ, 2 लिटर छ।
तेल छैन गाइस, तेल मैले हाल्छु अनि बाउ छोरी यिनीहरू बेलुका गएर नि सकाइदिन्छ नि, त्यही भएर म हाल्नै छोडिदिएको के। कुन्टीले नि अहिले स्कुटी चलाउन सिक्यो नि त, अनि बाबा एक राउन्ड, बाबा एक राउन्ड भनेर लान्छ, अनि मेरो तेल सकाएर ल्याउँछ, त्यही भएर म हाल्नै छोडिदिएँ। अनि त्यही भएर गाइस एक लाइन मात्र तेल छ अहिले, हालौँ न, धान ओसार्न पर्ने, अहिले नहाल्ने। अहिले यहाँ पेट्रोल पम्प छैन त खेतमा हाम्रो। सो खेत गएर देखाउँला। धान चाहिँ यही हो होइन, हेर्नु न राम्रो भयो होइन त, यस्तो हो। यहाँदेखि त्यहाँ आँखा जहाँसम्म गएको नि त्यहाँसम्म त हाम्रो आँखा के अरे, त्यहाँसम्म चाहिँ हाम्रो धान होइन गाइस, जहाँसम्म बिग्रियो नि त्यहाँसम्म चाहिँ हाम्रो धान हो। यस्तो बिग्रिएर आएको कि पाकेको होइन कि बिग्रिया हो कि। यो हाम्रो मम्मीको चाहिँ निन्जा टेक्निक हो, मम्मीको निन्जा टेक्निक हो। यस्तै छ। अनि हाम्रो त्यो धान काट्ने मेसिन आउँछ नि त, अनि त्यो धान काट्ने मेसिनले काट्छ, अनि हामी हेरिरहन्छौँ यहाँ। ठिङ्गी लाग्छ यार मलाई त, फेरि जुकादेखि लास्ट डर लाग्छ नि। सो डङ्गरीलाई थाहा होला नि त होइन हाम्रो मम्मीको हरकत। खेत बिहान चाहिँ हेर्न आउँछु भनेर आउनु भएको थियो होइन, लास्टमा गएर के भन्यो, धान कटाइदिन्छु, धान कटाइदिन्छु, धान कटाइदिन्छु भने चाहिँ हामीले के नकटाउने हो र, कटाउनु भनेको। अनि सो अनि हाम्रो चाहिँ खेत चाहिँ यही हो। यो चाहिँ हाम्रो कान्छो हजुरबुवाको, अनि हाम्रो हजुरबुवाहरूको, अनि हाम्रो चाहिँ पछाडि छ नि त, पछाडि गाइस। तर अर्को वर्षदेखि म चाहिँ मम्मीलाई यो खाने धान चलाउन दिँदिनँ, किनभने हाम्रो मम्मीले एकदमै राम्रो बनाउनुहुन्छ हाम्रो धान। सबैजना मान्छेले आँखा लगाइदिन्छ, आँखा लगाइदिएर सबै नै हाम्रो धान बिग्रिएको छ गाइस होइन। उही आगो लाग्यो। हेर्नु कत्रो ठुलो मेसिन छ, यो मेसिनले हाम्रो धान काट्छ त गाइस। हेर्नु त, आमामा डर लाग्ने छैन त। म गायब भएँ यार, मेसिन कहाँ गयो? हेर्नु त कत्रो ठुलो। यो ट्र्याक्टरमा चाहिँ धान लगिरहेछ अहिले, हजुरबा फेरि आउनुहुन्छ हाम्रो धान लिन। वाउ, गयो गाइस। हिलो हिलो छ नि त हाम्रो खेतमा, त्यहाँ चाहिँ पुरै उ भइरहेको क्या, खाल्टो खाल्टो भइरह। धान हेर्नु न कस्तो राम्रो देखेको, वा यस्तो हुन्छ र धान, यी यस्तो हुन्छ धान। तर हाम्रो धान कस्तो हो, पोराल जस्तो, हेर्नु न सबै सुकेको हो क्या। मम्मी उता बाबा हुनुहुन्छ, बाबा चाहिँ ऊ पर छुटेको धानहरू काटिरहनु भयो नि त। म त हेर्न आएको नि त, धान काट्न आएन गाइस, म हेर्न आएको, त्यही भएर म हेर्दैछु मेसिनबाट धान काटेको। पुरै मम्मी गड्खा खै। हाम्रो धान चाहिँ काटिसक्यो। हेर्नुहोस् मैले कति मेहनत गरेँ होइन, धान काटेको हेरेको, यस्तो मेहनतको काम नभएर के हो त। सो गाइज अब हम घर जाँदैछौँ। मम्मी चाहिँ त्यहाँ साइकलमा गइसक्नु भयो, बाबा चाहिँ ट्र्याक्टरमा आउनुहुन्छ हजुरबासँग, अनि म चाहिँ स्कुटी लिएर गएँ। हेलमेट किन नलाएको भन्दाखेरि यो हेलमेट मेरो टाउकोमा हुँदैन नि त, त्यही भएर गाइज। अब घर जाऊँ गाइज, गर्मी भयो होला। आजको भ्लग नि यति नै होला, हुने होला सायद यो खेतको चाहिँ। अब त्यसपछि बेलुकातिर कहीँ घुम्न गयो भने देखाउँला ल। ल गाइज, सी you, पसिना हेर्नु न, ओ my God, कति काम गर्छ सुस्मिता डनले। सो गाइज घर जाउँ।
मछरी मार्नु।
माछा मार्ने तिमी?
सितर लागेको त। कुन्ती दिएले।
एउटा लाइन बाबा। सो हेलो गाइज, हामी चाहिँ मामा घर आएको होइन खरबुजा खान, डेबोलीबाट मामा घर खरबुजा खान आएको गाइज।
खरबुजा खाँदै गए, खाँदै पचाउँदै।
मामा घर चाहिँ कस्तो राम्रो छ नि त हिँड्ने ठाउँ, हेर्नु गाइज। आमामा हाम्रो घरतिर छैन क्या सो।
आमामा आज फर्स्ट रे फ्रन्ट क्यामेराबाट भ्लग बनाउँदै आमामा।
ओ my God, मामा घरतिर कस्तो लिची छ नि त, हेर्नु न आमामा लिची चोर्न आउने।
लिची हन्टिङ गर्न आउनुपर्छ गाइस।
हाम्रो मामा घरमा छ लिची, हुन त के चोर्न आउने हो र, होइन त? अगाडि यहाँ भाउजू अनि सानी छ नि त, अनि हामी पछाडि चाहिँ यसरी तिन दिदी बहिनी हिँडिरहेछौँ। अनि यहाँबाट चाहिँ भ्यू कस्तो राम्रो देखिरहेको क्या। अलि अझै छिटो आउनु पर्ने थियो हामी। 5 मिनट 5 मिनट भन्दा भन्दा ढिलो हुन्छ यार गाइज हाम्रो चाहिँ। हेर्नु न आमा, पहाड कति नजिक छ नि त हाम्रो मामा घरमा। ओइ my God, कतिको मिसिन हेर्नु त।
उइ my God.
कतिको हेर्नु त। के हो गाइज यस्तो? बस के अरे गाई भैँसी पाले जस्तो। कति के हो त्यो के अरे घर बनाउने मसाला पिन्ने।
एउटा उठाएर घर लाग्ने अनि फेरि।
म्याम घर यस्तो भ्लग बनाइराख्नु त कहिले मेरो कपालै राम्रो आउँदैन कि, जहिले कस्तो झ्याउ लाग्छ कि मैले भने माथि बाना चाहिँ यस्तो गर्मीमा। के भयो के भयो? ठिक छ गाइस, मैले 1x बनाइरहेको छु, त्यही भएर हात यसरी तन्काएर बनाइरहेको छु कि राम्रो आउँदैन नि त फेरि। अनि हामी चाहिँ वाकमा निस्केको पचाउन। यहाँ मामा घर आइसकेन, खाने सुत्ने खाने सुत्ने मात्र हुन्छ नि त, त्यही भएर थोरै पचाउन आएको। अनि फेरि भात नि खानु पऱ्यो नि त, त्यस्तै हो होइन। दामी कुन तिर नकाकर पर्स झुन्ड्याइल तर
उठा चल चल उठा।
कसको पर्स यार धान त फुटिसक्यो यार के हो।
ढेबरीमा फेरि टेला जान पडा होइन।
सो गाइज यहाँबाट हामी जान लाग्छौँ मामा घर फेरि।
गाइज उता लिची छ गाइज अनि
यो
खास पुलाइन हो।
कति धेरै हो रहेछ क्या फुल। दामी गाइज, यहाँ बेलुका भलिबल खेल्छ नि त, हिजो बेलुका मैले देखाएको थिएँ नि गाइज होइन।
हिँड्का मङ्गल दिदी बचिया।
नचिन्नु भएको हेर्नु त, म चिनिरहेको छु त।
आज त पो चिन्नु भयो पास म चिन्नु भयो त।
ल गयो अब तोर के हो चिन्त भन्छ।
लगाए।
ओ झन् चिन्त अब ल हाई गाइज कहु होइन,
कता मम्मी सँग खतै काकरस त हटु से।
ढेबरै।
हाई गाइज उनका सँगै
छाड देबी यो भिडियो कि भिडियो बनाउनु
थाती भिडियो देबी छाड मरे था।
भाइरल।
भाइरल हबे पुरो तुई।
तर कुन हेलीमा चिन्छु।
तर चिन्नु।
और भिडियो
जो भयो नि गाइज, मैले पहिला नि देखे हो, सानो बेला नि देखे हो, तर देख्यो गाइज म यस्तो त छु कि। अनि मामा घरमा पनि मेरो हुलिया यस्तो देख्न सक्नुहुन्छ, अरू चाहिँ कस्तो राम्रो चिटिक्क भएर हिँड्दा हुन्छ होइन। अनि हामी चाहिँ यसरी हिँडिरहेको छौँ, अनि त्यहाँ घाँस बोकेर बुदाउले हिँड्यो। साँच्ची यो अटोको पछाडि तर जापान भनेर लेखेको छ के। ओ हेर्नुहोस् हेर्नुहोस्, रेवा रेवा विकास अङ्कल
पढेर जान नसकेमा अटोमा चढेर जानु होला।
प्लेनमा नचढेर के फाइदा?
के हो, रेवा रेवा कन्सल्टेन्सीले त अटोमै राखिरहेछ नि त जापान, के हो?
ओ भलो करा त
ठिक छ
त स्कुलमा सबै पढ के।
गाइस। हुन त होइन, जापान जान चाहनुहुन्छ भने रेवामा जानुहोस् होइन, रेवा कन्सल्टेन्सीमा पढ्नुहोस् होइन। त्यहाँ मेरो नाम लेखेपछि झन् 10% अझ डिस्काउन्ट हुन्छ तपाईँहरूलाई होइन। सुस्मिता मिसको भ्लगबाट हेरेर आएको भनेर भनिदिनुहोस्, झन् डिस्काउन्ट हुन्छ कि, स्पेसल डिस्काउन्ट हुन्छ।
हावा चल्यो।
विकास अङ्कलसँग कुरा गर्नुहोस्, झन् आमामा दामी 20% डिस्काउन्ट छ तपाईँहरूलाई। ल ठोकेर दिन्छु ल्याप्ची लाएर, दिएन भने भन्न नआउनु फेरि, मेरो बाउको नि होइन नि त।
ए कता?
सो हामी चाहिँ मामा घर पुगिसकेको छ। हाम्रो चाहिँ ठुलो मम्मीको घर अनि मामा घर त्यही हो नि त। अनि हाम्रो मामा घरमा चाहिँ कस्तो लिची फलेको कि गाइस होइन। लिची फेरि होइन रोड साइडमा फलेको होइन कि घर साइडतिर फलेको कि लिची। लिची पनि माथि जस्तो कस्तो चलाक छ नि त। त्यही हो गाइस। हामी अनि अहिले मोमो पकाएर खान्छौँ भने हाम्रो भाउजूले यहाँ रेडी गर्दै हुनुहुन्छ होइन।
भाउजूले रेडी गर्दै।
फर्केबाटी उठ ल।
चटनी के के। आम्बो कस्तो अल्छी, हामी भन्दा पनि भाउजू अल्छी छ नि यसो, अनि हुँदैन त अल्छी। हेर्नु न हेर्नु, आँखा हेर्नु न, आँखा सुन्नाएर पुरै के एक्लै एक्लै काम गर्नु पऱ्यो भने रोको के।
चले भन्नु।
हेर्नु न रोको गाइस, हेर्नु न आफै आफै रोको गाइस, पुरै रुन्छ त यो के हो, नचलाउने गाइस।
हो यान्दे।
अहिले यो भाउजू रुन्छ फेरि, हामी बहिनीको साइकल चलाइदियौँ भने त्यस्तै हो। अहिले राख्यो हामी मोमो बनाउँदाखेरि देखाउँछौँ तपाईँहरूलाई।
ताजा ताजा हौ यान्दे।